नमस्कार साथीहरू, आज मिति 2081 12 महिना 13 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशन भएको वस्तुगत र विषयगत प्रश्नहरूको सङ्गालो लिएर आइसकेको छु। ल साथीहरू, अब ढिला नगरी प्रश्न नम्बर 1 तर्फ लागौँ। उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? 2081 चैत्र 2 गते विश्व उपभोक्ता दिवसको अवसर पारेर उपभोक्ता अदालत स्थापना गरिएको हो। त्यसै गरेर प्रश्न नम्बर 2, महिला न्यायाधीशहरूको दोस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रमसम्म 2081 फागुन 16 गते सम्मेलनले 12 बुँदे प्रतिबद्धता पत्र जारी गरेको हो। त्यसै गरेर प्रश्न नम्बर 3, स्विजरल्यान्ड स्थित आइक्यू एयरको विश्व गुणस्तर प्रतिवेदन 2024 अनुसार बढी प्रदूषित देशहरूको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? साथीहरू, यसको 7औँ स्थानमा रहेको छ। त्यसै गरेर साथीहरू, यो दोहोरो भएछ, यसलाई स्किप गर्नुहोला। ल लागु प्रश्न नम्बर 4 तिर, पाँचौँ राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रमसम्म 2081 फागुन 26 र 27 गते काठमाडौँमा भएको हो। सम्मेलनको नारा रहेको छ उत्पादन, उत्पादकत्व विस्तार, आन्तरिक रोजगारीको दिगो आधार रहेको छ। त्यसै गरेर प्रश्न number 5, the HRM award for corporate excellence 2024बाट सम्मानित संस्था कुन हो? यो एनसिएल रहेको छ। अनि त्यसै गरेर प्रश्न नम्बर 6, सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो? सन् 2025 देखि 2035 सम्म रहेको छ। पाँचौँ राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081को अवसरमा 2081 साल फागुन 26मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरिएको। त्यसै गरेर प्रश्न नम्बर 7, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रमसम्म 2047 साल चैत्र 4 गते भएको हो र यसको संरचनाको बारेमा पनि दिएको छ साथीहरू, यो हजुरहरूले सो अध्ययन गर्नुहोला। त्यसै गरेर प्रश्न नम्बर 8, मिसन 2026 अभियान केसँग सम्बन्धित छ? यो खेलकुदसँग सम्बन्धित छ साथीहरू। सन् 2026मा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा स्वर्ण सहित दोहोरो पदक दिलाउने उद्देश्यका साथ मिसन 2026 अभियान सञ्चालनमा गरिएको हो। प्रश्न नम्बर 9, मदन भण्डारी कला साहित्य प्रतिष्ठानको आयोजनामा हिमवत खण्ड कला साहित्य संस्कृति सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रमसम्म 2081 साल चैत्र 1 देखि 3 गतेसम्म काठमाडौँमा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 10, महोत्तरीमा निर्माण गरिएको नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रिजको उद्घाटन कहिले गरिएको हो? विक्रमसम्म 2081 फागुन 21 गते। प्रश्न नम्बर 11, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आवासीय अनुमति प्रदान गर्न घोषणा गरिएको नयाँ योजना कुन हो? यो गोल्डन कार्ड रहेको छ। 50 लाख अमेरिकी डलरमा यो कार्ड लिन सकिने रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 12, बङ्गलादेशमा विद्यार्थी नेतृत्वमा गठित नयाँ पार्टी कुन हो? राष्ट्रिय नागरिक पार्टी रहेको छ। यसको स्थापना सन् 2025 फेब्रुअरी 27मा रहेको छ र यसको नेतृत्व चाहिँ नाहिद इस्लामले गरेका छन्। र प्रश्न नम्बर 13, जर्मनीको बर्लिनमा Pacific Area Travel Rights Association पाटवाद्वारा आयोजित World Tourism and Aviation Summit 2025को अवसरमा Tourism Minister of the Year अवार्डबाट सम्मानित नेपालका मन्त्री को हुन्? बर्दी प्रसाद पाण्डे रहेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहेका छन्। र प्रश्न नम्बर 16, भीम विराग राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? यो गायक हेमन्त शर्मालाई दिएको छ। त्यसै गरी प्रश्न नम्बर 17, सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कसलाई नियुक्ति गर्यो? हितेन्द्र देव शाक्यलाई। र मिति 2081 चैत्र 11को मन्त्री परिषद बैठकले शाक्यलाई यो पदमा नियुक्ति गरेको हो। त्यसै प्रश्न नम्बर 18, सगरमाथा संवादको आयोजना कहिले गरिने भएको छ? विक्रमसम्म 2082 साल जेठ 2 देखि 4 गतेसम्म रहेको छ र यसको शीर्षक रहेको छ जलवायु परिवर्तन, पर्वतीय र मानव जीवनको भविष्य रहेको छ। संवादमा विभिन्न देशका 350 भन्दा बढी उच्च पदस्थ अधिकारीहरूलाई चाहिँ निमन्त्रणा पठाएको छ। र प्रश्न नम्बर 19, बहुलेखकद्वारा पुस्तक वाचनमा सबभन्दा धेरै सहभागी भएको नयाँ विश्व कीर्तिमान कायम गर्ने लेखक को हुन्? लेखकद्वय प्रेम रावत र विपुल रिखी रहेका छन्। प्रश्न नम्बर 20, सन् 2025मा दुबईमा सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र कुन हो? यो भारत रहेको छ। त्यसै गरी प्रश्न नम्बर 21, विश्व ब्याङ्कले 2081 चैत्र 11मा सार्वजनिक गरेको नेपाल राष्ट्रिय आर्थिक परिदृश्य नेपालको आर्थिक वृद्धिको सम्भावना खोल्दै नामक प्रतिवेदन अनुसार नेपालमा चरम गरिबी दैनिक 2.15 अमेरिकी डलरभन्दा कम आय हुने कति प्रतिशतमा झारेको छ? 0.37%मा झारेको छ साथीहरू। र साथीहरू यो वस्तुगत प्रश्नहरू सकिएको छ।
त्यस्तै गरी साथीहरू अब हामी लाग्छौँ विषयगत खण्डतर्फ। आज साथीहरू अलि कार्यव्यस्तताका कारण मैले यो सबै क्वेसन मैले तपाईहरुलाई यो स्लाइड सो गर्छु, यसको भिडियो बनाउन सकिएन, यसको लागि क्षमा प्रार्थी छु। र मैले अब स्लाइड सो गर्छु, हजुरहरूले यसलाई पज गरेर हेर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 2, आर्थिक प्रशासनमा सूचना प्रविधिको प्रयोगका फाइदाहरू उल्लेख गर्दै सरकारी लेखा प्रणालीमा सूचना प्रविधिको प्रयोग गर्ने सम्बन्धमा विद्यमान कानुनमा रहेका व्यवस्थाहरू प्रस्तुत गर्नुहोस्। त्यस्तै गरी प्रश्न नम्बर 3, आर्थिक कार्यप्रणाली भन्नाले के बुझिन्छ? नेपालको संविधान बमोजिम सङ्घीय आर्थिक कार्यप्रणाली समेट्ने विषयहरू। त्यस्तै प्रश्न नम्बर 4, प्रत्यायोजन विधायन भनेको के हो? विधायन ऐन 2081 बमोजिम प्रत्यायोजित विधायनमा समावेश गर्न नहुने विषयहरू। यसरी साथीहरू आजको विषयगत खण्ड पनि यहीँ नै समाप्त भएको छ। हस्त साथीहरू, सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।